अथवा पुल आवत जावत गर्न सजिलोको लागि बनाइन्छ, तर संसारमा अझै पनि यस्ता पुलहरू छन् जहाँ पाइला मात्रै टेक्न पनि निकै साहस गरी जोखिम मोल्नुपर्ने हुन्छ। आउनुहोस्, संसारकै टप 10 डेन्जरस ब्रिजेसको बारेमा आज हामी चर्चा गरौँ। Number 10, Titlis Cliff Walk Bridge। समुद्र सतहदेखि 10,000 फिट माथि झुन्डिएको यो पुल स्विजरल्यान्डमा पर्दछ। टिटलिस पर्वतदेखि अन्डरग्राउन्डसम्म पुगिने गरी बनाइएको यो पुल निकै जोखिमयुक्त देखिए पनि यसको वेबसाइटमा भने यो 100% सुरक्षित रहेको जानकारी विस्तृत रूपमा दिइएको छ। नम्बर 9मा छ एक्युल दु मिदी ब्रिज। समुद्र सतहदेखि 12,500 फिट उचाइमा माउन्ट ब्ल्याङ्क हिमाल अवलोकनका लागि बनाइएको यो पुल फ्रान्समा छ। हेर्दा निकै छोटो र सानो जस्तो देखिए पनि यो पुल निकै साहसिक पर्यटकहरूका लागि र निकै जोखिम जस्तो पनि देखिन्छ। स्काइवाकमा रुचि राख्ने साहसी पर्यटकहरूका लागि 1000 फिट माथि ट्रान्सप्यारेन्ट ग्लासमा पाइला टेक्ने यो अवसर पनि हो। नम्बर 8मा छ युबेन ब्रिज। काठबाट बनेको यो ब्रिज अमरापुरा टाउनसिप म्यानमारमा छ। करिब 200 वर्ष पुरानो यो ब्रिज थुङथामान ताल पार गर्दै बनेको छ। यो आजसम्मकै लामो र पुरानो फुट ब्रिज हो। साँझको समयमा निकै रमाइलो दृश्य देखिने भएकाले पर्यटकहरू साँझ जान रमाउँछन्, तर जोखिम पनि उत्तिकै छ। नम्बर 7मा छ क्यारिक रेडो रोप ब्रिज। पुलदेखि जाल हानेर सालमन शिकार गर्नका लागि बनाइएको यो पुल उत्तरी आयरल्यान्डमा छ। हेर्दा जति रोमाञ्चक देखिन्छ, यो दुई चट्टान बीचको नदीमाथि बनेको हुँदा जोखिम पनि उत्तिकै मोल्नुपर्ने हुन्छ। नम्बर 6मा छ हसानी ह्याङ्गिङ ब्रिज। हुन्जा नदीमाथिको संसारको सबैभन्दा डेन्जरस ब्रिजको सूचीमा पर्ने यो ब्रिज उत्तरी पाकिस्तानमा छ। रसी र काठका टुक्राहरूबाट बनाइएको यो पुल 2010 पछि बन्द अवस्थामा छ। नम्बर 5मा छ ट्रिफ्ट ब्रिज। पावर प्लान्टसम्म पुग्न 328 फिट उचाइमा आधुनिक डिजाइनमा बनाइएको यो पुल स्विजरल्यान्डमा छ। यो पुललाई सबैभन्दा लामो पैदलयात्री सस्पेन्सन ब्रिज पनि भनिन्छ। यो करिब 600 फिट लम्बाइमा फैलिएको छ। देख्दै मन सिरिङ्ग हुने यो पुल प्राय स्थिर रहँदैन र जोखिम पनि उत्तिकै रहन्छ। त्यसैगरी नम्बर 4मा रहेको छ रोयल गर्ग ब्रिज। यो सस्पेन्सन ब्रिज युनाइटेड स्टेटको कोलोराडो स्थित आर्कान्सस नदीमाथि अवस्थित छ। आजभन्दा करिब 100 वर्ष पहिला बनेको यो पुलका डिजाइनर तथा निर्माणकर्ता गोर्ग इकोली हुन्। बगिरहेको पानीको 955 फिट माथि रहेको यो पुलमाथि साहसिला पर्यटकहरू रमाउँछन्। त्यसैगरी नम्बर 3मा रहेको छ घाना क्यानोपी ब्रिज। काकुम राष्ट्रिय निकुञ्जमा अवस्थित यो रोप ब्रिज वेस्ट अफ्रिका घानामा छ। पर्यटकलाई आकर्षण गर्न बनाइएको यो पुल करिब जमिनदेखि 103 फिट माथि छ। रेन फरेस्ट, ट्रपिकल फरेस्ट छिचोल्दै यो ब्रिजमा क्यानोपी वाकमा रमाउन साहसिक पर्यटकहरू पुग्ने गर्दछन्। यो ब्रिज पार गर्ने पर्यटकले धेरै दुर्लभ वन्यजन्तु र वनस्पतिको अध्ययन गर्ने मौका समेत पाउँदछन्। त्यसैगरी नम्बर 2मा छ ल्याङ्कोई स्काई ब्रिज। 2005मा बनेको यो ब्रिज मलेसियामा छ। हेर्दा निकै आकर्षक देखिए पनि यहाँसम्म पुग्ने पर्यटक भने निकै साहसिलो हुनुपर्दछ। यसलाई निर्माण गर्न हेलिकप्टरको प्रयोगद्वारा यहाँका सरसामानहरू यहाँमाथि झुन्ड्याइएको थियो र यहाँसम्म पुग्नका लागि अहिले केबल कारको व्यवस्था समेत छ। र अन्त्यमा पर्दछ 1 नम्बरमा ज्याङजियाजी ग्रान्ड क्यानन ग्लास ब्रिज। यसलाई संसारकै सबैभन्दा लामो र अग्लो ग्लास बटम ब्रिज मानिन्छ। चीनमा अवस्थित यो पुल दुईवटा पहाडबीच 1410 फिट फैलिएको छ।
इजरायलका वास्तुकार ह्याम डल्टनद्वारा डिजाइन अनि निर्माण गरिएको यो पुल डिसेम्बर 2015मा सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। प्रत्येक दिन 8000 पर्यटक अनुमान गरेर बनाइएको यो ट्रान्सप्यारेन्ट ब्रिज अनुमानित गरेको भन्दा 10 गुणा बढी पर्यटक आउन थालेपछि खुलेको 13 दिनमा नै अनिश्चित कालका लागि बन्द गरिएको हो।